안녕하세요. नमस्ते साथीहरू, 주말 잘 보내세요। आज गुड स्याटरडे। तपाईहरू सबैजना हुन्छ नि आफ्नो काम धाम छोडेर मजाले रेस्ट गर्दै हुनुहुन्छ होला। तर म चाहिँ तपाईहरूको लागि यो भिडियो बनाउँदैछु। त्यही भएर तपाईहरूले हुन्छ नि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरिकन हेरिदिनु होला। अनि सकिन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला है। सो त्यति भन्दै आजको हाम्रो भिडियो स्टार्ट गरौँ ल। हेर्न सक्नुहुन्छ हामीसँग रहेको छ लेसन 11 को मुना अथवा छङ्मो, जहाँ चाहिँ सुरेगी फुल्ली फेछु भन्ने छ। अब यो खासमा तपाईले थाहा पाउनु पर्ने हुन्छ, सुरेगी भनेको फोहोर भइहाल्यो र हेर्न सक्नुहुन्छ यो चाहिँ खासमा हाम्रो फुल्ली हादा र अर्को चाहिँ तपाईको फेछुल हादा भन्ने शब्दबाट बनेको ल। फुल्ली हादा भनेको चाहिँ तपाईको छुट्याउनु ल। ल हेर्नुहोस् त, फेछुल हादा भनेको चाहिँ तपाईको यो निकास गर्नु ल। भनेपछि अब के गर्नु रहेछ हेर्नुहोस् त, फोहोर मैला छुट्याउनु र निकास गर्नु अथवा छुट्याएर निकास गर्नु भन्ने अर्थ दियो नि त है। फोहोर मैला छुट्याएर निकास गर्ने यो टपिक रहेको छ। र अब मजाले अब हामी अध्ययन गर्न जाउँ ल। हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, 한국에서는 कोरियामा चाहिँ सुरेगिरुल फरिल ते फोहोर फ्याल्ने बेलामा है, लते र उल्ते प्रयोग गरेको छ यसमा। फोहोर फ्याल्ने बेलामा सुरेगिए भनेको फोहोरको 종류에 따라 प्रकारको अनुसार 분리해서 버려야 합니다। छुट्याएर फ्याल्नु पर्दछ भनेको छ है। सुरेगिए 종류에는 फोहोरको प्रकारमा चाहिँ 일반 सुरेगी है, साधारण फोहोर, 음식물 सुरेगी भनेको तपाईको खाना खाद्यजन्य फोहोर र 재활용 품물 भनेको पुनः प्रयोग गर्न सकिने है सुरेगी र ह्यानओत भनेको पुरानो कपडा खुरिगो अनि थेहेङ सुरेगीगा 있습니다 र ठुलो फोहोर रहेको छ भनेर रहेछ प्रकार। त्यसपछि अब कतिवटा रहेछ त, एउटा हेर्नुहोस् त, अलिकति म तपाईँलाई यसलाई रेड गरिदिन्छु। एउटा रहेको छ तपाईँको 일반 सुरेगी, जुन चाहिँ तपाईँको साधारण फोहोर, र दुईमा रहेको छ 음식물 सुरेगी, खाद्यजन्य फोहोर, र तिनमा रहेको छ 재활용 품물 भनेको पूर्ण प्रयोग गर्न सकिने है, र ह्यनओत भनेको पुरानो कपडा है, अनि लास्टमा रहेको छ थेहेङ सुरेगी भनेको ठुलो फोहोरहरू। यसरी विभाजन गरिएको छ भनेको छ है। ल अब हामी अगाडि बढौँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, 일반 सुरेगिनन भनेको साधारण फोहोर चाहिँ 종량제 봉투에 넣어서 버립니다। ल हेर्नुहोस् त, साधारण फोहोर चाहिँ 종량제 भनेको तपाईहरुले योभन्दा पहिला पुरानो किताब पढ्नु भएको छ। 종량제 भनेको के हो? तपाईको जति मात्रामा फोहोर उत्पन्न भएको छ त्यो फोहोरको पैसा तिर्ने अथवा ट्याक्स तिर्ने पद्धतिलाई नै तपाईको 종량제도 भन्छ नि त है। छेदो भनेको प्रणाली हो नि त खासमा। र त्यही स्तरमा बनाएको पोङथु भनेको झोलामा चाहिँ नस हालेर चाहिँ फ्याँक्नु पर्दछ भनेको यो। फरिन नाल्चा वा छाङसोनन भनेको फ्याल्ने मिति है, मिति र ठाउँ चाहिँ 정해져 있는 भनेको तोकिएको हुन्छ र 지역마다 다릅니다 भनेको ठाउँ अनुसार अथवा लोकेसन अनुसारले चाहिँ फरक फरक हुन्छ। के त तपाईको फोहोर फ्याल्ने दिन, मिति र तपाईको ठाउँ। जस्तै तपाईको नेपालमा पनि तपाईको कुनै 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 ठाउँमा तपाईको आइतबार लिन आउँछ, कुनै ठाउँमा तपाईको शनिबार लिन आउँछ, कुनै ठाउँमा मङ्गलबार लिन आउँछ। र फ्याल्ने ठाउँ भनेको तपाईको एउटा निश्चित ठाउँमा हुन्छ नि त है, जता पायो त्यता फ्याल्दैन नि हो। त्यसरी नै फरिन 날짜 와 장소는 정해져 있는 지역마다 다릅니다। ल हेर्नुहोस् त, फोहोर फ्याल्ने मिति र ठाउँ चाहिँ निश्चित गरिएको हुन्छ, जुन चाहिँ क्षेत्र अनुसार चाहिँ फरक फरक हुन्छ भनेको छ। 종량제 봉투는 भनेको त्यो स्तरको हुन्छ नि, त्यो एउटा मापदण्ड भएको प्लास्टिक चाहिँ मात अथवा 편의점 भनेको 24 घन्टा खोल्ने पसल 슈퍼마켓에서 सुपरमार्केटबाट 살 수 있는데 किन्न सकिन्छ, जुन चाहिँ तपाईँको 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर, 75 लिटर까지가 있습니다। जुन चाहिँ तपाईँको कति कति लिटरको रहेछ हेर्नुहोस् त, 5 लिटर, 10 लिटर, अनि 20 लिटर, 30 लिटर, अनि त्यसपछि आएर 50 लिटर र 75 लिटरको खालको हुन्छ भनेर भनेको छ है। ल अब हामी अगाडि बढौँ। ल ल हेर्नुहोस् त, 음식물 쓰레기는 भनेको अब खाद्यजन्य फोहोर चाहिँ 최대한 भनेको सकेसम्म 물기를 भनेको तपाईँको फोहोरमा रहेको त्यो हुन्छ नि तपाईँको ओसिलोपन अथवा तपाईँको हुन्छ नि पानी है, फोहोरमा त्यो हुन्छ नि खाद्य पदार्थमा बाँकी रहेको हुन्छ नि रसहरूलाई चाहिँ तपाईँले 제거하다 भनेको तपाईँको हटाएर है अथवा निकालेर है, सकेसम्म त्यहाँ फोहोरमा भएको तरल पदार्थ अथवा पानी है अथवा ओसिलोपनलाई चाहिँ हटाएर निकालेर पछि चाहिँ 버려야 합니다, फ्याँक्नु पर्दछ भनेको छ। 닭뼈 भनेको हेर्नुहोस् कुखुराको हड्डी अथवा 닭알 껍데기와 같이 हेर्नुहोस् है भनेको अन्डाको खोल जस्ता है, 닭알 भनेको अन्डा, 껍데기 भनेको खोल, अन्डाको खोल जस्ता 동물이 먹을 수 없는 हेर्नुहोस् है, 동물이 먹을 수 없는 भनेको जनावरले खान नसकिने, 것은 भनेको नसकिने चिज चाहिँ 일반 쓰레기로 साधारण फोहोर मैलाको रूपमा 분리해서 छुट्याएर 버려야 합니다, फ्याँक्नु पर्दछ। 음식물 쓰레기는 음식물 쓰레기 수거통에 버리거나 ल हेर्नुहोस् है, खाद्यजन्य फोहोर चाहिँ खाद्यजन्य फोहोर फ्याल्ने भाँडामा फ्याँक्नु पर्दछ अथवा 수거통이 없을 경우 भनेको त्यो खाद्य पदार्थ फ्याल्ने भाँडो नभएको अवस्थामा चाहिँ 음식물 쓰레기 봉투에 भनेको खाना फ्याल्ने प्लास्टिकमा चाहिँ 담아서 राखेर चाहिँ 버리면 됩니다, फ्याँक्यो भने हुन्छ भनेको छ है। 재활용품의 종류로는 पुनः प्रयोग गर्न मिल्ने प्रकारमा चाहिँ के कस्तो छ त हेर्नुहोस् त, प्लास्टिक, फिनिल प्लास्टिक भइहाल्यो, 종이 कागज जागज, केन भनेको तपाईँको हुन्छ नि केनवाला केन के केन जुन चाहिँ तपाईँको हामीले रेड बुलहरू खाने केन हुन्छ, बियरहरूको केन हो त्यहीवाला केन हो क्या। अनि त्यसपछि आएर फिनब्यङ भनेको तपाईँको खाली बोतल 있습니다 छ, खाली बोतल हो भनेको छ। 재활용품을 भनेको पुनः प्रयोग गर्न मिल्ने सामानमा चाहिँ 종류별로 है पुनः प्रयोग गर्न सकिने प्रकार अनुसार है, 종류별로 भनेको चाहिँ प्रकार अनुसार चाहिँ 분리해서 버리면 됩니다, फ्याँक्यो भने हुन्छ भनेको छ। अब तपाईँले यहाँ के बुझाउन खोजिरहेको हुन्छ भने पुनः प्रयोग गर्ने सामानमा चाहिँ के रहेछ त भन्दाखेरि प्लास्टिक है, यहाँ हेर्नुहोस् त प्लास्टिक, फिनिल, अनि त्यसपछि आएर छोङी भनेको कागज जागज, खेन भयो केन, फिनब्याङ भनेको खाली बोतललाई चाहिँ त्यसको प्रकार अनुसार चाहिँ तपाईँको छुट्टै छुट्टै चाहिँ छुट्याएर फ्याँक्नु पर्दछ भनेको छ, जुन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ युरी भनेपछि यहाँ पुरा तपाईँको यो बाकसमा चाहिँ तपाईँले सबै सिसा कलम सिसाहरू मात्रै फाल्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ छोङ्गी लेखेकोमा चाहिँ हेर्नुहोस् त कागजात मात्रै फाल्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् त यो केन भएको ठाउँमा चाहिँ तपाईँले केनहरू मात्रै फ्याल्ने। त्यसै गरी यहाँ अब प्लास्टिक भनेको चाहिँ प्लास्टिकहरू मात्र फ्याल्ने, यसरी तपाईँले यहाँ बुझाउन खोजिरहेको छ। ल ल, अब हामी यतापट्टि साइडमा जाउँ। ल ल, यति गर्नुपर्छ। ल, 현 옷이나 신발 भनेको पुरानो कपडा अथवा जुत्ता, खाबाङ भनेको झोला, अनि थाम्यो वा काथन भनेको ब्ल्याङ्केट जस्ता है, गसुल भनेको चिज चाहिँ विरु सुगहामे फराया हानन्दे है। यो चाहिँ तपाईँको कहाँ त कपडा जन्ने फोहोर फ्याल्ने बाकसमा चाहिँ फ्याल्नु पर्दछ। विरु सुगहामुन कपडा मात्र राख्न मिल्ने ठाउँ अथवा बाकस चाहिँ पोथोङ प्राय चाहिँ 행정복지센터 앞이나 प्रशासनिक कल्याण क्षेत्र अथवा सेन्टर अगाडि अथवा छुथेकाए खोलमोक हेर्नुहोस् है भनेको निवासको गल्लीमा अथवा अपाथुए भनेको अपातको सुरेगी सुगोजाङ आने इस्मिदा अपार्टको चाहिँ फोहोर मैला व्यवस्थापन अथवा राख्ने ठाउँमा हुन्छ भनेर यहाँ तपाईहरूलाई व्यक्त गर्न खोजेको छ है। ल, अब हामी तल जाउँ। 대행 쓰레기는 ठुलो फोहोर मैलामा चाहिँ 책상 डेस्क अथवा 침대 पलङ, 냉장고 फ्रिज, 텔레비전과 같이 टेलिभिजन जस्ता 큰 쓰레기를 말합니다। जस्ता ठुलो फोहोरहरूलाई चाहिँ भन्ने गरिन्छ। 대행 쓰레기를 버릴 때는 भनेको ठुलो फोहोर फ्याल्ने बेलामा चाहिँ 폐기물 스티커를 भनेको आवश्यक नभएको भनेर एउटा स्टिकर हुन्छ, त्यो आवश्यक छैन मैले फ्यालेको हो भनेरको स्टिकर हुन्छ, त्यो स्टिकरलाई चाहिँ टाँसिसकेपछि चाहिँ छिप आफे भनेको घर अगाडि, छिप आफे भनेको घर अगाडि फराया हामीले त फ्याँक्नु पर्दछ। स्टिकर 비용은 भनेको स्टिकरको खर्च चाहिँ अथवा मूल्य चाहिँ सुरेकिए भनेको फोहोरको 크기와 भनेको हुन्छ नि त्यसको साइज र मुगे भनेको त्यसको तौल तारा थारुम्य है, त्यसको तौल अनुसार चाहिँ फरक हुन्छ। र 행정복지센터에서 구매할 수 있습니다। र त्यो चाहिँ तपाईँको कहाँबाट किन्न सकिन्छ भने प्रशासनिक कल्याण केन्द्रबाट किन्न सकिन्छ भनेर यसरी भनेको छ है। सो यसरी तपाईँहरूले यहाँ भएको चिजहरूलाई, यहाँ भएको अक्षरहरू शब्दहरू छ त्यसलाई मजाले बुझ्न पर्ने हुन्छ। ल, आजको लागि हामी यो भिडियो यति नै गरौँ ल साथीहरू। ल।